नमस्कार, शोणितपुर खबरको निर्वाचन विशेष बहसमा तपाईहरुलाई हार्दिक स्वागत छ। हामी आज उपनिर्वाचन जो मंसिर 16 गते हुँदैछ त्यसलाई नै केन्द्रमा राखेर उपनिर्वाचनसँग सम्बन्धित भएर केही बहसहरू गर्दैछौँ र यसै क्रममा अब आउँदै गरेको उपनिर्वाचनमा देशभरबाट चासोको रूपमा हेरिएको ठाउँ भनेको कीर्तिपुर नगरपालिका, जसमा अहिलेको अवस्थालाई हेर्दा लगभग 78को चुनाव भइसकेपछि र 84को बिचमा यो मध्य मध्य अवधिमा जनताको जनमत कता ढल्केला, यो कस्तो अवस्थामा होला भन्ने एउटा चासोको रूपमा पनि हेरिएको छ, किनभने यो राजधानीको उपत्यकाभित्रै परेको हिसाबले पनि यो महत्त्वको रूपमा हेरिएको छ। र आज हामी यो उपनिर्वाचन विशेष बहसमा हामीसँग हुनुहुन्छ कीर्तिपुर नगरपालिकाको मेयरमा नेकपा माओवादीका तर्फबाट उम्मेदवारी दर्ता गर्नुभएका प्राध्यापक डाक्टर शिवशरण महर्जन। शिवशरण सर, यहाँलाई शोणितपुर खबरमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
विशेषतः उपनिर्वाचनको उम्मेदवारी मनोनयन गरिसक्नु भएको छ, अहिले व्यस्त व्यस्त बेला पनि होला, तयारी कस्तो छ?
हजुर, तयारी एकदम स्पिडमा गइरहेको छ। अब बिहान बेलुकी घर दैलो कार्यक्रममै व्यस्त, दिउँसो अलिकति टाइम हुन्छ या साथीहरूलाई फोन गर्ने र यस्तै मिडियाहरूमा अलिअलि अन्तर्वार्ता दिने, आफ्नो भनाइ राख्ने काम भइरहेछ।
र पछिल्लो समयमा प्रचार प्रसारको शैली पनि बदलिएको छ, त्यसलाई कसरी क्यास गरिरहनु भएको छ?
अहिले त घर घरमै पस्ने, घर घरमै जाने गरिरहेको छ। पहिला जस्तो जुलुस र्यालीले मात्र नहुने देखिएर घर घरमै होम भिजिटै भइरहेछ।
र विशेषतः उम्मेदवारी दर्ता गरिरहँदा तपाईँको उम्मेदवारी कीर्तिपुर नगरपालिकाको मेयरको रूपमा दिइरहँदाखेरि तपाईँका आफ्ना एउटा होला नि, यो कारणले म चाहिँ योग्य उम्मेदवार हुँ भन्ने तपाईँको के छ प्रस्तावना?
अब यस सम्बन्धमा भन्ने हो भनेदेखि म पहिलेदेखि केही मात्रामा राजनीतिक रूपमा र धेरैजसो सामाजिक क्षेत्रमा र अन्यमा मानवाधिकार, नागरिक सरोकार केन्द्रहरूमा म संलग्न भएर कीर्तिपुरको विकास निर्माणमा प्रत्यक्ष लागिराखेको व्यक्ति भएको नाताले म चाहिँ उम्मेदवार भएर यदि मेयर भयो भनेदेखि कीर्तिपुरको विकासलाई अझ द्रुत गतिमा अगाडि लान सक्छु भन्ने मलाई लाग्छ।
जस्तो कि मेयर बनिसके, यदि म मेयर भएँ भने म कीर्तिपुरलाई यसो यसो गर्छु है भन्ने खाका तयार गर्नु भएको छ?
छ र मसँग भिजिट छ। मुख्यतया व्यवस्थित कीर्तिपुर बनाउने अनि यो सुशासन कायम गर्ने र भ्रष्टाचार मुक्त गर्ने मेन थिम लिएको छु। साथसाथै विकास निर्माणको कुरा गर्दाखेरि कीर्तिपुरको सबै वडाहरूमा समानुपातिक रूपमा विकास गर्ने र ती हरेक कुराहरूमा सर्वपक्षीय रूपमा सहभागी गराउने र सबैलाई ठाउँ दिने, विकास निर्माण सबैलाई ठाउँ दिने मैले सोच बनाएको छु।
र विशेषतः यो वार्ता गर्नु अगाडि मैले स्थानीय केही व्यक्तिहरूसँग पनि थोरै राय लिएको थिएँ अनि स्थानीयहरूको एक खालको गुनासो चाहिँ कस्तो थियो भने कीर्तिपुर भनिरहँदाखेरि कीर्तिपुर त मत्स्य गाउँदेखि टौदहसम्म धेरैतिर फैलिएको छ, तर कीर्तिपुर डाँडोलाई मात्रै हेर्ने गरियो होइन, अलि छेउछाउलाई चाहिँ अलिकति छायामा पारियो भन्ने जनगुनासो रहेछ। त्यसलाई तपाईँ यदि मेयर जित्नुभयो भने कसरी सम्बोधन गर्नु?
यो गुनासो मैले पनि सुनिरहेको हो, पाइरहेको हो। यसैले मैले के भनेदेखि विकास निर्माणको कुराहरूमा सबै वडाहरूलाई समानुपातिक रूपमा लाने, साथसाथै कीर्तिपुरभरि यातायातको सञ्जाल बनाउने र हरेक विकास निर्माणमा सबै सर्वपक्षीय सबैलाई समेटेर सबैको सहभागितामा विकास निर्माण अगाडि बढाउने भन्ने मैले कमिटमेन्ट गरेको त्यही कारणले हो।
विशेषतः विकास निर्माण भनिरहँदा पनि पछिल्लो समय जनतामा पनि कस्तो पर्दै गरेको छाप थियो भने सडक, बिजुली बत्ती अथवा यस्तै कन्स्ट्रक्सन निर्माणसँग मात्रै सम्बन्धित विकास निर्माणका कुराहरू आइरहेको सन्दर्भमा अहिले जलवायु परिवर्तनको देखि लिएर थुप्रै यहाँ फोहोर व्यवस्थापनको कुरा होला, तपाईँले चाहिँ कीर्तिपुरको विकासमा यो चाहिँ एउटा मेरुदण्ड हुनसक्छ है भन्ने चाहिँ कुन क्षेत्रलाई विशेष गरेर हेरिराख्नु भएको छ?
अब कीर्तिपुरको विकासको उसमा हेर्दाखेरि अब धेरै छ, यहाँ धेरै समस्याहरू छ, त्यो कुरा मैले महसुस गरेको छु। कमसेकम कीर्तिपुरलाई शिक्षाको हब बनाउने, सांस्कृतिक हब बनाउने र पर्यटकीय हब बनाउने भन्ने मैले सोच बनाएको छु। त्यसले गर्दाखेरि जनताको आर्थिक विकास, आर्थिक उन्नति नभइकन कीर्तिपुर विकास हुँदैन। बाटो फराकिलो हुँदैमा मात्र कीर्तिपुर विकास हुँदैन भन्ने मलाई लाग्छ। जबसम्म उनीहरूको प्रत्येक क्यापिटा इन्कम नबढाइकन, होइन, पर क्यापिटा इन्कम नबढाइकन उनीहरूको जीवनस्तर उठ्दैन र जीवनस्तर नउठिकन कीर्तिपुर राम्रो हुँदैन अथवा त्यो चाहिँ समृद्ध हुन सक्दैन।
अब एकैचोटि जनताको पर क्यापिटा इन्कम अथवा प्रति व्यक्ति आय बढाउन पर्छ भन्ने जुन कुरा गर्नुभयो, यो सम्भव होला तपाईँको? अब लगभग त 1-1.5-2 वर्ष होला कम्तीमा,
होइन, यो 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 2 वर्षभित्रमा यो सक्दैन भन्ने मलाई छ। तर म बेस तयार गर्छु, आधार तयार गर्छु, नगरपालिकालाई एउटा सुशासन र व्यवस्थित गर्छु, जसले गर्दाखेरि अन्य आउनेहरूलाई पनि त्यो अनुसार अगाडि बढ्नको लागि खाका तयार गरिदिन्छु र पछि आउनेहरूलाई त्यसले एउटा बाटो प्राप्त हुन्छ।
त्यसको आधार तयार गर्नुहुन्छ र त्यस पछाडि पनि कन्टिन्यू गर्ने बारे रहन्छ।
हजुर, अब त्यो जनताले भन्ने कुरा हो।
पहिलो कुरो त अहिले निर्वाचनको परिमाण आउनु पर्यो।
हजुर, अहिले निर्वाचन हुनु पर्यो। मैले गरेको कामप्रति जनताहरूलाई होइन सन्तुष्ट भयो भन्ने कि म पुनः हुन सक्छु, होइन। अब भएन, मैले गर्न सकेन भन्ने त जनताले विश्वास गरे अनुसार हुने हो।
तपाईँलाई कस्तो लाग्छ अहिले घर दैलोमा हिँडिरहँदाखेरि जनताको जनगुनासो के छ र जनताको अपेक्षा के छ, तपाईँप्रति कस्तो उहाँहरूले प्रतिक्रिया दिइराख्नु भएको छ?
होइन, जनताहरूले तपाईँ जस्तै मान्छे चाहिने हो भन्ने कुरा उनीहरू सबैले महसुस गरिरहेका छन्। अब बौद्धिक हिसाबमा, सामाजिक हिसाबमा, हरेक हिसाबमा मेरो तुलनामा अरू उम्मेदवारहरू छैन यहाँ, होइन। त्यस हिसाबमा जनताहरूको राम्रै। अब कतिपय हाम्रा मानिसहरूले के भन्छ भने तपाईँ व्यक्ति राम्रो, हामीलाई चाहिँ दल मन परेन भन्नेहरू पनि छन्। दल स्थानीय चुनावमा दल हेर्ने होइन, व्यक्ति हेर्ने र विकास हेर्ने हो भनेर मैले त्यसरी भनेको छु।
ए, राजनीतिक दल अहिले पछिल्लो समय चाहिँ जसरी राजनीतिक दलप्रतिको वितृष्णा जस्तो कता कता त्यो देखिएको जस्तो पनि लाग्छ, त्यसलाई चिर्दै व्यक्ति केन्द्रित हुँदै गएको जनमानसको जुन अवस्था छ त्यसलाई सम्बोधन गर्नलाई तपाईँले वैचारिक हिसाबले कसरी सङ्गठित गर्दै जानुभएको छ र एउटा जनप्रतिनिधिको हिसाबले चाहिँ कसरी सङ्गठन निर्माण गर्नुभएको छ?
अब वैचारिक हिसाबमा हेऱ्यो भनेदेखि अहिले नेकपा माओवादी सरकारमा हुँदाखेरि, 18 महिने सरकारमा हुँदाखेरि सुशासनको जुन प्रयास भएको छ, भ्रष्टाचार निर्मूलन गर्नुको लागि जुन प्रयास भएको छ, त्यही निरन्तरता यहाँ पनि हुन्छ। यहाँ म स्थानीय सरकारमा पनि त्यही निरन्तरता दिने हो। यस लगायत अरू सम्पूर्ण विकास निर्माणलाई मैले अघि भने जस्तै सबैलाई सहमति र सहभागी, राम्रो काम पहिलाका मेयरहरूले राम्रो गरेको छ भने त्यसलाई निरन्तरता दिने, नराम्रोलाई रोक्ने हो। कसैलाई केही गर्ने भन्ने कुरा भएन, नराम्रोलाई नियन्त्रण गर्ने, राम्रोलाई प्रोत्साहन गर्ने हो। र अब नयाँ खाकासहित, भिजनका साथ कीर्तिपुरलाई एउटा परिवर्तन गर्ने हो। सुशासनको सम्बन्धमा, समृद्धिको सम्बन्धमा यसलाई कीर्तिपुरमा परिवर्तन गरेर जनतालाई उनीहरूको आर्थिक स्थिति विकास गरेर सम्वर्धन गर्ने हो कीर्तिपुरलाई।
र कीर्तिपुर त एउटा सांस्कृतिक सहर पनि हो, यसको ऐतिहासिक पक्षदेखि लिएर हरेक कुरामा पृथक महत्त्व बोकेको ठाउँ हो। सांस्कृतिक विकास, यहाँको सांस्कृतिक सम्वर्धनमा चाहिँ तपाईँले कस्तो खाका तयार गर्नुभएको छ?
सांस्कृतिक सम्बन्धमा कुरा गर्दाखेरि यहाँको अब बाजागाजालाई, सांस्कृतिकहरूलाई उत्थान गर्ने साथसाथै यहाँ एउटा म्युजियमको सांस्कृतिक म्युजियम, जातीय म्युजियम त्यहाँ छ, त्यो खालि नाउँ मात्र भइरहेछ। जातीय म्युजियमलाई पनि एउटा साँच्चकै म्युजियमको रूपमा बढ्ने, सांस्कृतिपुरमा सांस्कृतिक म्युजियम बनाउने र पर्यटकहरूलाई आकर्षणको केन्द्र बनाउने, साथसाथै यहाँ भएका उत्पादनलाई ब्रान्डिङ गर्ने सोच बनाएको छु।
यो चुनावका वरिपरि उम्मेदवारहरूले कुरा गरेको बडा गुलिया सुनिन्छ क्या, तर त्यो कार्यान्वयन गर्न साँच्चै सजिलो छ?
यो कुरा केही समय लाग्छ, यदि इमान्दारीपूर्वक त्यो काम अगाडि गरियो भनेदेखि सकिन्छ। मैले कीर्तिपुरमा धेरै विकास निर्माणमा म सहभागी छु। पहिलेदेखि म सामाजिक क्षेत्रमा मैले कीर्तिपुरमा नेतृत्व गरेर आइरहेको छु। त्यसले गर्दाखेरि यो सकिन्छ भन्ने मलाई लाग्छ। र म उम्मेदवार किन दिएको त भन्दाखेरि मैले जुन जुन विकास निर्माणको एजेन्डा अगाडि ल्याइराखेको छु त्यो कुरामा अब स्थानीय सरकारले मलाई त्यति एक्सेप्ट नगरेको अथवा मलाई मेरो सुझाव नलिएको कारणले गर्दाखेरि आफै त्यो पदमा भयो भनेदेखि धेरै विकास गर्न सकिन्छ भन्ने मलाई दृढ विश्वास भएर नै मैले उम्मेदवार दिएको हो।
र सामान्यतया चुनावको नतिजालाई हेर्ने हो भने हाम्रो अरू पालिकाहरूको पछाडि अगाडिका चुनावको नतिजालाई हेर्ने हो भने कसैले पनि लिडै पुरै मत लिड गरेर जित्न सकेको त देखिँदैन। कुन अर्थमा भने एउटा उम्मेदवारले हाम्रो निर्वाचन शैली त पहिलो हुने प्रथम हुने जुन निर्वाचन शैली छ, first man pass the post भन्ने, त्यो शैलीमा एउटाले निर्वाचित भइसकेपछि बाँकी रहेको मत जोड्ने भने त त्यो मत पो धेरै हुन्छ नि त, होइन? ती जनतालाई सम्बोधन गर्नलाई आफ्नो पार्टीबाट जितेपछि आफ्नो पार्टीकालाई मात्रै हेर्ने खालको परिस्थिति प्रवृत्ति छ, त्यसलाई चिर्नलाई तपाईँले के गर्नुहुन्छ?
प्रवृत्ति छ भनौँ। हजुर, त्यही प्रवृत्तिले नै कीर्तिपुरमा विकास नभइरहेको हो। र यो प्रवृत्तिलाई चिर्नको लागि मैले अघि पनि भनिसकेँ, सर्वपक्षीय र सर्वसहमतीय रूपमा मैले विकास निर्माण अगाडि लान्छु। कसैले पनि तर्कपूर्ण रूपमा तपाईँको भन्दा हाम्रो एजेन्डा राम्रो छ भनेदेखि उसलाई मैले एक्सेप्ट गर्छु, यदि तपाईँहरूको एजेन्डा कमजोर छ भनेदेखि मलाई सहयोग गर्नुहोस् भनेर म त्यसै अनुरोध गर्छु।
र फेरि तपाईँले मानौ तपाईँले जित्नुभयो भने पनि यो होइन सबैलाई नसमेटी त होइन, अहिले त भइरहेछ वडा अध्यक्षहरू अर्को पार्टीको हुनुहोला, उपप्रमुख अर्को हुनुहोला, सबैलाई नमिलाइकन त अगाडि बढ्न सक्ने अवस्था पनि नरहला।
सबैलाई समेट्छु म। त्यसैले तर्कपूर्ण एजेन्डा लाने हो, सबैको तर्कलाई सुन्ने हो, सबभन्दा राम्रो तर्क र अल्टरनेटिभ्समध्ये सबभन्दा राम्रो एजेन्डालाई अगाडि सार्ने हो।
त्यो प्लानिङमा लाग्नु भएको छ। र पछिल्लो समयमा चुनावी नतिजा कस्तो आउला के आउला त्यो त हामी अब निकट भविष्यमा देख्नेछौँ।
मलाई
केही दलहरू बिचको तालमेल हुन सक्ने त्यस्तो थोरै गुन्जायस कतै देखिन्छ?
अब दलहरूको त त्यति ऊ छैन, तर अब माओवादीको सम्बन्धमा अहिले समाजवादी र जसपाले सपोर्ट गर्ने भनेर भनिरहेका छन्।
उहाँहरूको पनि उम्मेदवारी त छ होइन?
जसपाको छैन, हाम्रो तालमेल मिलेको छ। समाजवादीको सायद उहाँहरूले विथड्र गर्नु होला कि भन्ने लाग्छ, किनभने केन्द्रले मिल्ने भनेर त्यहाँ घोषणा गरेको छ, तर यहाँ उम्मेदवारी दिएको छ। त्यो कुरा हामीले उहाँहरूसँग कुरा गर्न पाएको छैन र तपाईँहरूले हामीसँग सल्लाह नगरिकन उम्मेदवार घोषणा गरेकोले हामीलाई अप्ठ्यारो पर्यो भनेर उहाँहरूको गुनासो छ,
र अहिले स्वतन्त्रको पनि एक खालको लहर,
जस्तो समाजवादीको। र अर्को चाहिँ के भनेदेखि पुराना माओवादीहरू अहिले एक ठाउँमा पनि आएको छ।
स्वतन्त्रको पनि एक खालको लहर जो हामी देख्छौँ नि, त्यसको प्रभाव तपाईँले कस्तो पाउनु भएको छ?
अब यो कुराहरू अब स्वतन्त्रको लहर जस्तो काठमाडौँको, धरानको होइन, अन्यको आधारमा यहाँ आएको हो। अब त्यो परिस्थितिको त्यो त्यति व्यक्तित्व भएको कीर्तिपुरमा अहिले मैले देखेको छैन। त्यस हिसाबमा होला उहाँहरूको अब केही भोट उहाँहरूमा जोस छ, जागर छ होइन, एउटा हुइब आइरहेको स्वतन्त्रको, त्यस हिसाबमा उहाँहरूले केही भोट त लिनुहोला, तर कीर्तिपुरमा जित्ने नै हिसाबमा त्यसरी लिन सक्ने छैन। र तिनीहरू पनि फेरि अब 11 जना त स्वतन्त्रबाट छन्, अब कहाँ जाने, कसले भोट दिने, जनताले स्वतन्त्रहरूलाई कसलाई दिने, कसलाई पट्याउने, त्यो एउटा प्रश्नवाचक चिन्ह छ।
र कीर्तिपुरमा जस्तो वडा नम्बर यो क्षेत्र नम्बर 10 कै कुरा गर्दा हिजो प्रचण्डले पनि उठेर हारेको ठाउँमा तपाईँले कसरी तयारी गर्नु भएको छ?
अब हजुर उहाँले जित्नु पनि भयो, हार्नु पनि भयो होइन।
तपाईँले म जित्छु भन्ने मनोबल कसरी अगाडि बढाउनु भएको छ?
यो के भनेदेखि विभिन्न फ्याक्टरले प्रभाव पारेको कुराहरू हुन्। अब हुइम आयो, माओवादीले राम्रो एजेन्डा ल्यायो र उनीहरू लडाइँबाट उसमा आउँदाखेरि उहाँहरूले आश गर्नुभयो, पायो, तर उहाँ त्यो सट्टामा जानलाई उहाँहरूसँग म्यान पावर नभएको अथवा आपसमा टानाटन भएको पार्टीहरूको बिचमा यी विभिन्न कारणले गर्दाखेरि उहाँहरू त्यस बेला फेल भयो। र अहिले अहिले अबको परिस्थितिमा माओवादीले राम्रो काम गरेको छ भन्ने कुरा सबै जनतालाई लागेको छ अहिलेको परिस्थितिमा। र त्यो परिस्थिति मैले त के भनेदेखि त्यो परिस्थिति भन्दा पनि मैले यो क्षेत्रमा धेरै सामाजिक सेवा गरेको छु के, त्यसको आधारमा पनि जनताले मलाई पत्याउँछ भन्ने मलाई लाग्छ, विश्वस्त छु।
तपाईँ विश्वस्त हुनुहुन्छ। र अन्त्यमा अब तपाईँका यो चुनाव केन्द्रित लक्ष्यहरू के छन्, कसरी अगाडि बढ्नु भएको छ र तपाईँका केही भनाइ छन् भने राखिदिनु होला।
अब विकास निर्माणका कुराहरूमा भन्दाखेरि अघि पनि भनिसकेँ मैले, तपाईँहरू जहाँबाट आउनुभयो त्यहाँ खेलकुद मैदान भन्ने छ, त्यो लथालिङ्ग अवस्थामा छ, त्यसलाई व्यवस्थित गर्छु। फोहोर मैलाको सम्बन्धमा अहिले विभिन्न ठाउँमा टोलमा विविध तवरले फोहोरको पैसा उठाउने गर्छ, त्यसलाई मैले के भनेदेखि निःशुल्क फोहोर उठाउने र फोहोरलाई मोहरमा परिणत गर्ने मैले सोच बनाएको छु। साथसाथै यहाँ मैले बिजुलीको पानीको न्यूनतम शुल्क नगरपालिकाले बेहोरिदिने, मिना गरिदिने मैले सोच बनाएको छु।
मिना गर्ने,
साथसाथै कीर्तिपुरभित्र यातायात सञ्जाल, राम्रो यातायात सञ्जाल बनाउने र सबैतिर के भनेदेखि यातायातको सुविधा दिने योजना राखेको छु। त्यस्तै गरेर अब ठुल्ठुला योजनाहरूमा यो सुक्खा बन्दरगाहमा अन्तर्राष्ट्रिय हल बनाउने सबैको माग भइरहेछ, त्यसलाई अगाडि बढाउने, टियुसँग जुन कीर्तिपुर र टियुको बिचमा अलिकति यो मनमुटाव छ त्यसलाई मिलाउने र मिलाएर टियुभित्र कीर्तिपुरलाई पसाउने अथवा कीर्तिपुरको स्पेस पनि चाहिन्छ, प्रतिनिधित्व चाहिन्छ भनेर त्यसरी मैले माग गर्ने र त्यहाँ जाने र टियुमा टिचिङ हस्पिटलको एउटा शाखा यहाँ ल्याउनुपर्छ भन्ने मैले सोचेको र अहिले यो हाम्रो माग कीर्तिपुर, सम्पूर्ण कीर्तिपुरको माग हो र अझ यो कुरा माग त के भनेदेखि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिदेखिको हाम्रो माग हो त्यो र अहिले चाहिँ झन्डै झन्डै टियुले एक्सेप्ट गरिसकेको छ होइन। टिचिङ हस्पिटल यो महाराजगञ्जमा ठाउँै छैन, कीर्तिपुरमा पर्याप्त जग्गा छ, त्यसले गर्दाखेरि यो टिचिङ हस्पिटलको शाखा कीर्तिपुरमा ल्याउने भन्ने मैले सोच बनाएको छु। साथसाथै यहाँ भएका विष्णुदेवी अस्पताललाई पनि होइन एउटा राम्रो जनताले सुविधा दिन सक्ने भयो हुनाले त्यसरी लागेको छ। त्यस्तै अब अन्य कुराहरू अशक्तहरूलाई घर घरमा स्वास्थ्य र भत्ता जुन सामाजिक भत्ता छ घर घरमा पुर्याउने लगायत यो स्कुलहरूमा होइन विद्यालयहरूमा सबै सामुदायिक विद्यालयहरूमा यो हाम्रो
शैक्षिक गुणस्तर अभिवृद्धि गर्न के गर्नुहुन्छ?
शैक्षिक गुणस्तर अभिवृद्धि गर्नुको साथै विद्यालयहरूमा व्यावसायिक विषयहरू राख्ने सोच बनाएको छु।
व्यावसायिक विषय।
त्यस्तै गरेर अहिले धेरै जसो ट्रेनिङहरू यताउता धेरै ट्रेनिङ दिन्छ, तर त्यसले व्यवसाय चलाउन सकेको छैन, महिलाहरू भन्नुहोस् पुरुषहरू भन्नुहोस् होइन। त्यसलाई एकदम कुनै पनि ट्रेनिङ, व्यावसायिक ट्रेनिङ, सिपमूलक ट्रेनिङ लिइसकेपछि त्यसलाई व्यवसायमा बदल्न सक्ने गरी योजना बनाउने मैले सोच बनाएको छु। उनीहरूले निरन्तर व्यवसाय पाओस्, रोजगारी पाउने हिसाबले। म चाहिँ जित्ने आधारहरूमध्ये एउटा यो पनि छ कि मैले विभिन्न सामाजिक क्षेत्रमा र विभिन्न टियुको विभिन्न पदमा रहेर काम गर्दाखेरि पनि मैले एक पैसा यताउता गरेको छैन र मलाई कसैले औँला उठाउनु पनि सक्दैन। र इभिन मैले अहिले पनि यो कीर्तिपुर नगरपालिकामा मेयर भएको खण्डमा त्यहाँबाट आउने भत्ता मैले चाहिँ कुनै सामाजिक क्षेत्रमा लाग्ने कोष बनाएर सामाजिक क्षेत्रमा निजी व्यक्तिहरूलाई प्रयोग गर्ने मैले बाचा गरेको छु। किनभनेदेखि म चाहिँ रिटायर प्रोफेसर भएको हुनाले मलाई आउने पेन्सन मेरो घर परिवार चलाउनलाई पुग्छ। त्यसकारण मैले चाहिँ नगरपालिकाबाट आउने यो जुन भत्ता सामाजिक क्षेत्रमा लगाउँछु भनेर मैले प्रतिज्ञता अथवा घोषणा नै गरिसकेको छु।
हस्, यहाँलाई शुभकामना साथै यो समय र जानकारीका लागि हार्दिक धन्यवाद।
धन्यवाद। हाम्रो यो स्वर्णिम खबर, स्वर्णिमपुर खबरलाई, किनभनेदेखि तपाईँहरूले मेरो विचार, मेरो चाहिँ उम्मेदवारी किन दिएको भन्ने कुरालाई यहाँ मैले तपाईँ समक्ष राखेर यो कुरा जनतासम्म पुर्याउने जुन सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु स्वर्णिम खबरलाई।
शोणितपुर खबर, शोणितपुर खबर। पक्कै पनि उपनिर्वाचन नजिकिसकेको छ र देशभरबाट थुप्रै स्थानबाट उम्मेदवारीहरू दर्ता भइरहेका छन्। उम्मेदवारी फिर्ताको दिन पनि आज छ। हामी यसरी नै उपनिर्वाचनलाई केन्द्रमा राखेर उम्मेदवारहरूसँग उहाँका विचारहरू, उहाँका योजनाहरूका बारेमा तपाईँहरूसँग जोडिँदै आउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। हस्, धन्यवाद।